यस निकायका लक्ष्य, सोच, उद्देश्य र कामबारे सम्पूर्ण महानुभावलाई सन्देशमूलक जानकारी। विद्यमान सांस्कृतिक, पर्यटकीय तथा ऐतिहासिक क्षेत्रहरूको संरक्षण तथा सम्वर्धन हुने गरी आधुनिक भौतिक सुविधाहरूको व्यवस्था गरी दिगो रूपले सहरहरूको विकास तथा गाउँ र नगरबीचको अन्त सम्बन्धलाई सुदृढ गर्ने, व्यवस्थित बसोबासको प्रवर्धन गर्दै सुरक्षित तथा किफायती खालका आवासहरू उपलब्ध गराउने, सुरक्षित, किफायती र वातावरण अनुकूल सकभर स्वदेशी वास्तुकला झल्कने खालका भवनहरू निर्माण तथा विकास गराउने, सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनः निर्माणको लागि डिजाइन, लागत इस्टिमेट र अन्य परामर्श सेवा उपलब्ध गराउने, भवन निर्माणका लागि साइट प्लान तयार गर्ने, सबै सरकारी भवनहरूको लगत अद्यावधिक गरी सोको आधारमा सरकारी भवन मर्मत सम्बन्धी दीर्घकालीन नीति तयार गरी कार्य गर्ने, भवन निर्माण सम्बन्धी अन्य मुलुकहरूमा अपनाइएको उपयुक्त प्रविधि छनौट गरी उक्त प्रविधि सरकारी तथा निजी क्षेत्रमा प्रयोग गर्न प्रचार प्रसार गर्ने, सहरी बस्तीहरूको व्यवस्थित विकास गर्दा आइपर्ने समस्याहरू समाधान गर्न र बढ्दो वातावरणीय समस्याको निराकरण गर्न आवश्यक कार्यनीति र विस्तृत योजना तर्जुमा गरी स्थानीय निकायहरूसँग समन्वय र साझेदारी कायम गर्दै जाने, सहरी वातावरण संरक्षण सम्बन्धी कार्य गर्ने।
तर्जुमाका खण्डमा ठाडै पोलिटिकल हस्तक्षेपबाट योजनाहरू छनौट हुने गरेका छन्। त्यसले गर्दाखेरि हामी सारा कर्मचारीहरूको कति आँट बल यही कुरामा थियो कि योजनाको सङ्ख्या बढाएर रकम घटाउने, त्यो झिना मसिना आयोजनामा रकम छर्ने नगरौँ। कमसेकम कतिपय प्रदेशहरूले प्रेरणादायक सुरुवात गरे, 30 लाखभन्दा सानो बजेट सडकमा नछुट्याउने। हामी कहाँ त्यो सम्भवै भएन। बेला बेलामा अठोट गरे जस्तो भयो, आँट गरे जस्तो भयो, तर भएन। त्यो टसल भएको भई सचिवज्यू त हरेस खानुभएको हामीले पटक पटक देख्यौँ भनेपछि निर्देशनालयको हुती त त्यसमा छैन हो। तर हाम्रो सबैको जुन दिन यो यसको लागि एकजना राजनीतिक हस्ती चाहिँ ल यसो गरौँ अठोटका साथ आउनुहुनेछ, त्यो दिन कायापलट हुनेछ र त्यो दिन निर्देशनालयको पनि केही हैसियत हुनेछ। अहिले त हामी सबै त्यो नेताज्यूले जसो जसो गर्नुभयो त्यो उहाँहरूले गरिदिएको कुरालाई सोरसार गर्दैमा बितिरहेछ। यस कारण निर्देशनालयको खासै अहिले भूमिका चाहिँ देखिँदैन। योजनाहरूको नेचर हेरेर हुन्छ। जस्तो अब हामीले भनौँ न कालोपत्रे सडकको काम गर्ने हो भने न्यूनतम पनि अहिले उदार भएर भन्दाखेरि यहाँ मलाई भन्दाखेरि धक फुकाएर भन्न पाइरहेको छु, न्यूनतम 50 लाखभन्दा सानो आयोजना छनौट नगरियोस् भन्ने एउटा जनरल एउटा एकाडेमिक इन्जिनियरको भनाइ हुन्छ। तर बाध्यता पनि उहाँहरूको पनि हेरिदिनुपर्छ, कतिपय साह्रै छ भने 30 लाख, 30 लाखभन्दा घटी अहिलेको समयमा महँगीको यो बेलामा 30 लाखभन्दा घटी कालोपत्रेको काममा बजेट छुट्याइन्छ भने त्यो चाहिँ हास्यास्पद हुन्छ सडकको काममा। अब रह्यो ग्राभल स्याभल यस्ता सानातिना कुराहरू त जति रकम छ त्यतिको काम गर्दै गयो भयो, ठिकै छ, के भनौँ त्यसमा चाहिँ। यो चाहिँ एकदम गम्भीर प्रश्न हो। हाम्रो सार्वजनिक खरिद नियमावलीमा समेत उपभोक्ता समिति मार्फत काम गर्न सकिने प्रावधानहरू छन्, नभएका होइन। तर त्यो कुरा एउटा आइडियल कन्डिसनलाई विचार गरेर बनाइएका प्रावधानहरू हुन्। उपभोक्ता समितिले कार्य सम्पादन गर्दा त्यसमा हुने कुनै पनि किसिमको प्राविधिक त्रुटिहरूको अभिभारा चाहिँ कार्यालयको प्राविधिक सम्बन्धित त्यो साइट हेर्ने प्राविधिकको टाउकोमा पर्छ। अब त्यस्तो अवस्थामा जब म दाङमा काम गर्ने बेला एकजना ओभरसियरको भरमा करिब भागमा करिब 150वटा आयोजना पर्थे। अब 150वटा आयोजना मध्ये हामीले 50वटा मात्रै यदि उपभोक्ता समितिको मार्फतबाट गर्न लागि हो भने त्यो 50वटा काममा अलिकति पनि केही तलमाथि क्वान्टिटी क्वालिटीमा केही फरक पऱ्यो भने त्यसको जिम्मेवारी सिधै त्यो प्राविधिकको टाउकोमा पर्छ। हेर्नुहोस्, त्यस कारणले अहिलेको हाम्रो यो जुन कर्मचारीहरूको वितरण छ त्यसले चाहिँ त्यो सम्भव छैन, नम्बर 1। दोस्रो कुरो के सम्भव छैन भने उहाँहरूको हाम्रो सडक पूर्वाधार विकास कार्यालयहरूमा लेखामा जम्मा एकजना अधिकृतको दरबन्दी छ। लेखामा एकजनाको अधिकृतले पनि त्यो उपभोक्ता समितिको बिल बिजोगहरू चेक जाँच गर्न, फर्चोट गर्न भ्याउँदै भ्याउँदैन। अर्को कुरा, योजना अधिकृतको दरबन्दी नै छैन हाम्रो कार्यालयमा। ती कार्यालयहरूमा योजना अधिकृत बिना पनि त्यो योजनासँग सम्बन्धित अब त्यो त अनेक कुरा उपभोक्ता समितिहरूलाई सिकाउने, पढाउने, कागजपत्र मिलाउने, बिल पेस गर्न, मिटिङहरू गर्न, सार्वजनिक भेला यताउति सारा कुरा गर्नलाई त्यो चाहिन्छ। यसकारण हाम्रो कार्यालयको बनोट नै यस्तो खालको छ कि त्यो उपभोक्ता समिति मार्फत काम गर्नको लागि फिट छैन। त्यसैले अहिले हामी चाहिँ उपभोक्ता समिति मार्फत काम गर्न चाहिँ त्यति उत्साहित छैनौँ। अनेक फ्याक्टरहरू छन् एउटा कामसँग सम्बन्धित, त्यो काम गुणस्तरीय हुनुपर्छ, समयमा हुनुपर्छ, मितव्ययी हुनुपर्छ, सारा कुरो छ नि, अवधारणाहरू सबै कुरो फुलफिल हुनुपर्छ। तर र एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने मितव्ययी भनेको कुरा कति हदसम्म जाने भन्ने हुन्छ। अब हाम्रो संरचना, कर्मचारीहरूमाथि गर्ने अङ्कुश केमा केन्द्रित छ भने कुनै पनि काम हाम्रो नेपालीमा उखानै छ, घोडा चढी नै लड्छ, गल्ती गर्छ कसले, जसले काम गर्छ। हामी काम गर्छौँ भने गल्ती हामीले गर्छौँ, तर हाम्रो जति पनि हामीमाथि लागू हुने नियम नियमावलीहरू छ तिनीहरूको आशय चाहिँ के देखिन्छ भने यदि कुनै कर्मचारीबाट गल्ती हुन्छ भने त्यो गल्ती इन्टेन्सनल भएको हो, जानाजान भएको हो, त्यस्तो मानसिकताले त्यो नियमहरू डिजाइन गरिएको छ। अब यस्तो अवस्थामा हामीले प्रोएक्टिभ भएर यदि काम गर्छौँ प्राविधिक कर्मचारीले भने, जसो भने हामीले त के पढाएका छौँ, रिजल्ट आउनुपर्छ। रिजल्ट आएन भने एउटा ओभरसियर इन्जिनियरले साइट हेरेको काम, प्रोजेक्ट ओरिएन्टेड काम गर्छौँ हामी। एउटा कर्मचारी तन्त्रमा 10 देखि 5 सम्ममा मात्र सीमित भएर हामी काम गर्दैनौँ। म हिजै पनि मैले तपाईँलाई अघि भने म राति 1:30 बजीसम्म काम गर्दै थिएँ। परेको बेलामा हामी काम गर्दा हामीलाई समयको सीमा हुँदैन, तर त्यसरी काम गर्दाखेरि अवश्य हो गल्ती हुन्छ। अब त्यो गल्तीमा यसको यो जानाजान गरेको गल्ती होइन, काम गरेको हुनाले गल्ती भयो भन्ने अभिप्राय नलिएर अनेक थरी हामीलाई अनुगमनकारी निकाय हुजुर बाजुर त्यो झमेलाले गर्दाखेरि अनि हामी उदासीन हुन जाने कारण चाहिँ एउटा त्यो हो। त्यस कारणले यो पाटो कर्मचारीको पाटो एउटा त्यो छ। र साथसाथै क्वालिटीको लागि चाहिँ के हुन्छ भने कन्ट्र्याक्टरले लो बिड गर्यो, जुन अघि हामीले मुख्य कुरामा आउँ न होइन, लो बिड गर्ने कुरा। अब लो बिड गर्नलाई के भइदिन्छ भने हाम्रो नियममै के छ, सबभन्दा घटीलाई दिने, सबभन्दा घटीलाई दिने भनिसकेपछि सबभन्दा घटी कति हो त भन्ने कुरा त कुनै त्यसमा बार नभइसकेपछि कन्ट्र्याक्टरले ठेक्का पार्नु त 50% 60% पनि बिलो गएका उदाहरण छ नि। अब त्यो 50% 60%मा घटेर 40%मा काम गर्छु भन्छ भने त्यो काम के हुन्छ वास्तवमा? अनि त्यसमा हामीलाई त्यो प्राविधिकलाई झन् टाउको दुखाइ हुन्छ हेर्नुहोस्। त्यसपछि त्यहाँ झन् यति धेरै अनुगमन खोज्छ त्यो साइटले कि त्यति अनुगमन गर्नलाई फेरि हामीसँग साइटहरू धेरै हुन्छ, कर्मचारी कम छन्। यो विडम्बनापूर्ण अवस्थाबाट त्राण पाउनेलाई वास्तवमा भन्ने हो भने यो माथि हाम्रो चाहिँ नि सङ्घीय सरकारले नै यसमा रिथिङ्क गरेर बेला बेलामा कुरा उठ्छ, टप लेभलमा कुरा हुँदाखेरि यसलाई रिथिङ्क गर्नुपर्छ। छन् प्रारूपहरू छन् नि, कैयौँ देशहरूमा छन्, हामीले सुन्नमा आउँछ। जस्तो भनौँ न, लोएस्टलाई नदिएर थर्ड लोएस्टलाई दिउँ न, अवार्ड गरौँ न कन्ट्र्याक्ट भन्ने कुरा आउँछ। अब कुनै कन्ट्र्याक्टरले म तेस्रो सबभन्दा घटी कन्ट्र्याक्टर हुने गरी रेट हाल्छु भनेर भन्न त गाह्रो छ नि, के गरी हुने, गर्दै हुन्छ त। सबभन्दा लो हुँदैमा काम पाइहाल्छ भन्ने छैन भनेर तेस्रो सबभन्दा लोएस्ट हुनु पर्यो, तलबाट तेस्रो हुनु पर्यो अनि बल्ल ठेक्का पाइन्छ भनेर भन्नुहोस् त ल, के गरी हुँदो रहेछ त यो कुरा? अरू पनि छ, सबभन्दा घटी हाल्ने र सबभन्दा बढी हाल्नेको बिचमा एभरेज गरेर त्यो एभरेजसँग एभरेज रेट एभरेज एमाउन्टसँग
पर्फर्मेन्सका कुरा पनि त हुन्छ होला नि सर, विगतमा उहाँहरूले कस्तो काम गर्नुभयो त्यसलाई हेरेर पनि त।
हुन्छ, त्यो चाहिँ हुन्छ। तर त्यो केमा मात्र हुन्छ भने तपाईँको हाम्रो पिपिएमओबाट जारी गरेको यो बिडिङ डकुमेन्टको आधारमै हामीले गर्छौँ। पिपिएमओको सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरिदिएको जुन कागजात हुन्छ, सम्झौता सम्बन्धी कागजात, त्यसमा लेखेका शर्तहरू अनुसार नै हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसमा पनि दायाँ बायाँ जान मिलेन। वास्तवमा आम जनमानससँग हाम्रो इन्टरेक्सन छैन। अब काम गर्ने दौरानमा काममा कुनै चित्तबुद्धो कुरोहरू भएन, आपत्तिजनक कुराहरू भयो भने उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ, हामीले त्यहाँ सूचना पार्टीहरू राखिदिएका हुन्छौँ, त्यसमार्फत हाम्रो सम्पर्क हुन्छ र त्यसपछि मात्र उहाँहरूसँग हामी कम्युनिकेसनमा आउँछौँ। होइन भने हामी आफ्नो ढङ्गले हामीले आफूलाई चित्तबुद्धो किसिमले काम गराउँछौँ। डकुमेन्टमा उल्लेख भएको हुन्छ, प्राविधिक नर्म्स, हाम्रो बानी, हाम्रो अनुभवको आधारमा हामीले काम गराउने गरेका छौँ। अब त्यसो गर्दाखेरि हाम्रो बिडिङ जुन हामीले कन्ट्र्याक्टरलाई जानकारी गराउँछौँ त्यो धेरै वर्ष भइसक्यो, अब अनलाइन हुन लागेको, हामीलाई कन्ट्र्याक्टरलाई भेट्नु पर्दैन। यो समस्या प्रदेशमा, खास गरी लुम्बिनी प्रदेशमा, अन्य प्रदेशको मलाई अलि जानकारी भएन, अलि जिल्ला स्तरको साँगुरो घेराबाट म भर्खर यहाँ आएको छु। अब बाहिरतिर अरू निर्देशनालयतिर सम्पर्क गर्दा के भएको छ कसो भएको छ बुझ्ने क्रम जारी होला मेरो। यसमा चाहिँ विगत 2 वर्षदेखि चाहिँ हामी कहाँ यो समस्या अलि बढ्दो क्रममा छ। कस्तो देखियो भने अब 2 पटकसम्म हामीले गरेको अनुमान यदि बढी छ भने हाम्रो अनुमान गर्ने ट्रेन्ड बढी छ, यसलाई अहिले सङ्कुचन गराएर सन्तुलित किसिमले बजेट बनाऊँ भन्नेतिर सरकारको सोच हुनुपर्ने हो। हरेक वर्ष त्यही हुँदै जाँदा त त्यसलाई त अन्डर एस्टिमेट गरेको, त्यो कुरालाई त वास्ता नगरेर बजेट बनाएको भन्ने सङ्केत चाहिँ बुझिन्छ। त्यस हुनाले के भइदिन्छ भने जेठसम्म त समस्या हुँदैन त्यो। जेठ पछाडि असार सुरु भएपछि कुन बेला अब बजेट के अरे कोषमा बजेट सकियो, अब भुक्तानी नगर्नु भन्ने मन्त्रालयबाट कोले निकायलाई सम्बन्धित कोले निकायमा आदेश जान्छ र कार्यालयको भुक्तानी आदेश चाहिँ फिर्ता हुन्छ भन्ने हुन्छ, डरलाग्दो अवस्था हुन्छ। यो भइआएको छ। अब यसमा चाहिँ अब मेरो हैसियत निकै सानो भयो, सम्बन्धित सरकार मन्त्रीज्यू, मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यूहरूले यसमा विचार पुर्याउनै पर्नेछ भन्ने लाग्छ मलाई।